नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट विश्वासको मत पाउन सफल। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले 27 गते विश्वासको मत लिने। स्याङ्जाको गल्याङ नगर अस्पतालले कोरोना संक्रमित बिरामीहरूबाट चर्को रकम असुल्दै निशुल्क पाउने उपचारमा समेत शुल्क तिर्नु परेको बिरामीको गुनासो। कोभिड महामारीमा खटिने स्वास्थ्यकर्मीलाई न्यूनतम 50% भत्ता दिने सरकारको निर्णय कार्यान्वयन भएन। पर्वतका स्वास्थ्यकर्मीले नियमित पारिश्रमिक समेत पाएनन्। र धान खेतीका लागि बिउ राख्ने समय हुँदा समेत कपिलवस्तुमा बिउ र मलको अभाव, समयमा बिउ राख्न नपाउँदा किसान चिन्तित। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिन सफल भएको सम्बन्धी प्रसंगबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री पदमा निरन्तरताका लागि मंगलबार प्रदेशसभामा भएको मतदानमा उहाँले विश्वासको मत प्राप्त गर्न सफल हुनुभएको हो। मतदानमा 51 जना प्रदेश सांसद सहभागी भएका थिए। मुख्यमन्त्रीको पक्षमा 30 जनाले मतदान गरे भने उहाँको विपक्षमा 9 मत मात्र पर्यो। नेकपा एमालेको माधव नेपाल पक्षधर 17 जना र माओवादी केन्द्रका 13 सांसदले पक्षमा मतदान गरेका हुन्। विपक्षमा मतदान दिनेमा जसपाका 2 र एमालेका 7 सांसद रहेका छन्। मतदानमा कांग्रेसका 12 जना सांसद भने तटस्थ बसेको सभामुख अर्जुन बहादुर थापाले जानकारी दिनुभएको छ। सभामुख थापाले विश्वासको मतको पक्षमा परेको मत बहुमत भएकाले मुख्यमन्त्री भट्टको सरकारले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभयो।
जम्मा 30 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री त्रिलोचन भट्टको सरकारले यस सभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु।
माओवादी केन्द्रका 13 सांसद रहेकामा एमाले संसदीय दलले समेत समर्थन गर्ने निर्णय गरेपछि भट्टको मुख्यमन्त्री पद जोगिएको हो। प्रदेशसभामा सभामुख बाहेक एमालेका 24 जना सदस्य रहेका छन्। मतदान अघि प्रदेशसभामा उठेको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री भट्टले मुख्य चुनौती अहिलेको व्यवस्थालाई कसरी बचाउने र संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै समग्र विकासको कार्य अघि बढाउनु रहेको बताउनु भएको थियो।
यो संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गर्ने हो, दुरुपयोग होइन। र संविधानलाई दिएको अधिकारलाई जनताको हितको लागि, जनताको अधिकारको लागि, जनताको विकासको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय अखण्डताको लागि र आम नागरिकलाई संविधानको अधिकारलाई बाट सुशिक्षित गर्नको लागि र त्यो अधिकारलाई प्रयोग गरेर समग्र विकास गर्नको लागि संविधानलाई प्रयोग गर्ने हो, संविधान अनुसार हामी चल्ने।
जनताले काम गर्नका लागि 5 वर्षको समय दिएको र उक्त समयलाई अधिकतम जनताको काममा खर्चिने उहाँले बताउनु भएको थियो। अबको क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता गरेको सम्बन्धी समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता भएको छ। प्रदेशसभामा ठूलो दलको नेताका हैसियतले वैशाख 29 गते प्रदेश प्रमुख सीता कुमारी पौडेलबाट मुख्यमन्त्री नियुक्त भएका मुख्यमन्त्री गुरुङले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विश्वासको मत लिनुभन्दा 2 दिन अघि संसद सचिवालयमा जानकारी दिनुपर्ने प्रावधान अनुसार मुख्यमन्त्रीले 27 गते विश्वासको मत लिने पत्र सचिवालयमा पठाएको प्रदेशसभा सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो।
अबको पालोमा गण्डकी प्रदेशको स्याङ्जामा रहेको गल्याङ नगर अस्पतालले कोरोना संक्रमित बिरामीहरूबाट चर्को रकम असुल्दै आएको सम्बन्धी समाचार। स्याङ्जाको गल्याङ नगर अस्पतालले कोरोना संक्रमित बिरामीहरूबाट रकम असुल्दै आएको खुलासा भएको छ। सरकारले कोरोना संक्रमित बिरामीको निशुल्क उपचार गर्ने जनाए पनि गल्याङ अस्पतालले बिरामीबाट चर्को रकम असुलेको बिरामीका आफन्तको गुनासो छ। एक रिपोर्ट।
स्याङ्जाको गल्याङ नगरपालिकाभित्र सञ्चालित नगर अस्पतालले कोरोना बिरामीबाट चर्को रकम असुल्ने गरेको बिरामीका आफन्तको गुनासो छ। नगरपालिकाको मातहतमा गल्याङ नगरपालिका 3 स्थित बलपुकमा रहेको गल्याङ नगर अस्पतालले कोभिड उपचारको नाममा एउटा बिरामीबाट 62,000सम्म असुलेको तथ्य बाहिर आएको छ। निजी क्षेत्रबाट सञ्चालन गरिएको उक्त अस्पताल नगरपालिकाले आफ्नो मातहतमा लिएर नागरिकको सेवा गर्ने बताएपछि नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। उक्त अस्पताललाई नगरपालिकाले हाल कोभिड अस्पतालको रूपमा सञ्चालन गरेको छ। नगरपालिकाको एकमात्रै कोभिड अस्पतालमा पुगेर उपचार गराएका बिरामीले चर्को शुल्क तिर्नु परेको गुनासो गरेका छन्।
अब यो पैसाको बारेमा हाम्रो अब यो पैसा फ्रीमा भन्ने, यहाँ अब तपाईँले रकम लिनुभएको छ, बरु यो पैसा हामीले अरू ठाउँमा अरूलाई अरू पीडित छन् भने तिनीहरूलाई कहीँ बरु लगाऊँ, यो पैसा हाम्रो फिर्ता गरिदिनुहोस् भनेको। अब केही गर्नुभएको छैन के अहिलेसम्म। अब के हुन्छ हेरौँ।
आसपासमा स्थानीय तहले कोभिड उपचार निशुल्क गरिरहेका बेला गल्याङ नगरपालिकाको मातहतमा रहेको अस्पतालले रकम असुल्नु जनताप्रति स्थानीय सरकार जिम्मेवार नबनेको स्थानीयको आरोप छ। उक्त अस्पतालमा कोरोना संक्रमितको उपचारकै क्रममा मृत्यु भएका आफन्तले 3 दिनको 16,000 रुपियाँ तिरेको गुनासो गरेका छन्।
3 दिनको हामीले 16,000 बुझाएको छौँ। इन्सुरेन्सबाट कति काटिया त्यो हामीलाई थाहा छैन। अक्सिजनको 1500 छ, 15,000 छ। यो मैले अब तिरेको, अब तुरुन्तै लिएर आइज भनेर त्यो भाइलाई उता पठाएपछि पोखरा लाने भनेर भाइलाई गाडी एम्बुलेन्समा हालियो। अनि तुरुन्तै चाहियो भनेर म हिँड्न पाइनँ यहाँबाट भनेर फेरि म ब्याङ्कमा आएर 16,000 रुपियाँ लिएर गएर निकालेर दिएको। मैले त्यहाँ बुझाएको मैले यही हो।
त्यस्तै कोरोनाको उपचारपछि घर फर्केका गल्याङ नगरपालिका 11 जिमुवाकी सावित्रा कडेलले अस्पतालले 43,925 रकम असुलेको गुनासो गर्नुभएको छ। त्यस्तै गल्याङ नगरपालिका 11 जिमुवाका राजन अधिकारीले आमाको उपचार गर्दा 40,000 तिरेको बताउनुभयो।
उहाँ सुरुमा पैसा बेडको पैसा लिनुभयो र चार्ज गरेपछि बेडको पैसा हुँदैन भनेर फेरि औषधिको पैसा लिनुभयो, दबाईको पैसा लिनुभयो, त्यही भन्न चाहन्छु।
कति पैसा तिर्नुभयो तपाईँले उपचार गरेको?
लगभग 40-50 हजार।
गल्याङ नगरपालिकासँग सिमाना जोडिएको वालिङ नगरपालिका कालीगण्डकी गाउँपालिकाले भने कोभिडका बिरामीको निशुल्क उपचार गर्दै आएको जनाएका छन्। जिल्लाका अन्य स्थानीय तहले निशुल्क उपचार गरे पनि गल्याङ नगर अस्पतालले निशुल्क उपचार गर्न नसकेको स्वीकार गरेको छ। अस्पतालका प्रमुख थानापति न्यौपानेले अस्पतालको खर्च धान्न नसकिने हुँदा कोभिड बिरामीबाट उपचार शुल्क लिने गरेको बताउनु भएको छ। यसरी कोरोना बिरामीबाट उपचारका नाममा बढी रकम असुल्ने गरेका कारण सर्वसाधारण मारमा परेका छन्। स्याङ्जाबाट साधना न्यौपानेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा गण्डकी प्रदेशको पर्वत जिल्ला अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले नियमित पारिश्रमिक समेत नपाएको सम्बन्धी समाचार रहेको छ। सरकारले कोभिड महामारीमा खटिने स्वास्थ्यकर्मीलाई न्यूनतम 50% भत्ता दिने अघिल्लो वर्ष घोषणा गरेको भए पनि पर्वत जिल्ला अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले भत्ता पाउन सकेका छैनन्। कोरोना संक्रमितलाई उपचार गरे बापतको जोखिम भत्ता नपाएपछि स्वास्थ्यकर्मी मारमा परेका छन्। एक रिपोर्ट।
अस्पताल विकास समितिले नियुक्त गरेका र करार सेवामा कार्यरत केही चिकित्सक र अन्य स्वास्थ्यकर्मीले समेत नियमित पारिश्रमिक पाएका छैनन्। पर्वत जिल्ला अस्पतालमा कार्यरत दर्जन बढी स्वास्थ्यकर्मीले फागुन यता न्यूनतम पारिश्रमिक समेत पाएका छैनन्। 4 चिकित्सक र अन्य 11 जना स्टाफ नर्स, अनमी र कार्यालय सहयोगी गरी 15 जनाले तलब पाएका छैनन्। सरकारले घोषणा गरेको जोखिम भत्ता समेत साउनदेखि नै नपाएको चिकित्सकले गुनासो गरेका छन्।
स्यालेरी हाम्रो लगभग लगभग 4-5 महिनासम्म चाहिँ आएकै थिएन, शून्यमै थियो। त्यहाँभन्दा अगाडि पनि पूर्ण तलब चाहिँ अझै पनि होइन।
आंशिक तलब हो अझै पनि आएको पनि।
अस्पतालमा कार्यरत चिकित्सकहरूले बाहिर अन्य सेवा नगरे बापत मासिक न्यूनतम 5,000का दरले नन प्र्याक्टिस एलाउन्स पाउनुपर्ने व्यवस्था छ। सो बापतको रकम समेत गत साउनदेखि नै कुनै पनि चिकित्सकले पाएका छैनन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले गत वैशाख 29मा 3 दिनभित्र पारिश्रमिक नपाए छोड्न बाध्य हुने चेतावनी सहितको पत्र समितिलाई बुझाएका थिए। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय, पर्वत प्रशासन र अस्पताल विकास समितिलाई बोधार्थ दिएको पत्रमा सम्बन्धित निकायमा समस्याबारे पटक पटक जानकारी गराउँदा समेत सुनवाई नभएको गुनासो छ।
जुन प्री आइसोलेसनमा बिरामी राखिएका छन् त्यो पनि अब त्यही नजिकै सबै होइन, प्रत्येक पटक फुल पिपी लगाएर कहिले हेर्ने अवस्था हुँदैन। अब त्यसले गर्दा एक्सपोज भइरहेछ र यो अवस्थामा चाहिँ मलाई लाग्छ स्वास्थ्य कर्मीलाई राज्यले चाहिँ विशेष रूपमा सम्बोधन गर्नुपर्छ।
पर्वत जिल्ला अस्पतालमा दाँत, आँखा, डायलिसिस, कोभिड लगायतको समस्याका कारण स्थायीभन्दा करार सेवाका स्वास्थ्यकर्मीको संख्या बढी छ। सरकारले स्वास्थ्यकर्मीलाई न्यूनतम तोकिएको पारिश्रमिक भन्दा कममा काममा नलगाउन अनुरोध गरेको छ। तर पर्वत अस्पतालमा स्वास्थ्यकर्मीले पाउनुपर्ने नियमित पारिश्रमिक समेत नपाएको गुनासो छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुमारको रिपोर्ट।
अबको क्रममा प्रदेश 2 को बारामा अवैध लागु औषध गाँजा सहित 3 जना पक्राउ परेको सम्बन्धी समाचार। बारा प्रहरीले 49 किलोग्राम अवैध लागु औषध गाँजा सहित 3 जनालाई पक्राउ गरेको छ। बारा गढीमाई नगरपालिका 2 इनरुवा चोक स्थित बरियारपुरबाट प्रहरीले लागु औषध गाँजा सहित 3 जनालाई पक्राउ गरेको जनाएको छ। ना 2 ह 6106 नम्बरको कालो रङको अटो तथा नम्बर नखुलेको पल्सर मोटरसाइकल चलाएका व्यक्तिहरूलाई चेक जाँच गर्दा अटोमा लुकाई छिपाई राखेको 49 किलोग्राम गाँजा बरामद गरिएको हो। पक्राउ पर्नेमा पर्सा सखुवा पर्सौनी गाउँपालिका 1 औराहाका 39 वर्षीय अमेरका पासवान, सोही ठाउँ बस्ने 56 वर्षीय रमेश चौधरी र 37 वर्षीय राजकुमार ठाकुर रहेका छन्। बरामद लागु औषध र मानिस तथा सवारी साधन जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा राखी लागु औषध मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। प्रदेश समाचारमा अब कपिलवस्तुमा धानको बिउ नपाउँदा किसान समस्यामा परेको सम्बन्धी समाचार रहेको छ। धान खेतीका लागि बिउ राख्ने समय हुँदा समेत कपिलवस्तुमा धानको बिउ अभाव हुँदा किसान समस्यामा परेका छन्। लम्बिँदै गएको निषेधाज्ञाका कारण बजार क्षेत्रमा धानको बिउ अभाव भएको छ। सीमा क्षेत्रमा धानको बिउको अभाव भएपछि स्थानीयहरू चोरबाटो हुँदै भारतको सीमावर्ती बजारमा गएर धानको बिउ खरिद गर्न बाध्य भएका छन्। एक रिपोर्ट। निषेधाज्ञाका कारण कपिलवस्तुका किसानले समयमा धानको बिउ नपाउँदा समस्यामा परेका छन्। बजार क्षेत्रमा बिउको अभाव भएपछि सीमावर्ती भारतीय बजारमा गएर धानको बिउ खरिद गर्न स्थानीय बाध्य भएका छन्। कोरोना संक्रमणको जोखिमका कारण नाका बन्द भए पनि किसानहरू चोर बाटो भएर धानको बिउ खरिद गर्ने गरिरहेका छन्, जसका कारण कोरोना संक्रमणको जोखिम पनि बढिरहेको छ। सीमा पार गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले हप्काई दप्काई गर्ने गरेको किसानको गुनासो छ।
हमन के कोनो चीज के मतलब समस्या बहुत भारी अब है। न किसान आदमी के बिया मिलत है, न समय से खाद मिलत है, न कुछ न का हो। इंडिया में जाओ तो बाहर समस्या है, लावे नहीं मिलत है। कोनो चोरी चिप्पे लेके आओ 10-5 किलो तो बाहर चोरी छीना मिचत है, तो हमरे कौन आधार से जिया जाए? बहुत समस्या है। और नाते जो है हम तो लिहो नहीं आओ जाए मिलत है कोनो चीज़ के मतलब मान लो समस्या रात बिरात लड़कन बच्चन के हो जाए तो यहीं आओ बहुत समस्या हो जाता है। साधन बाधन दुनियादारी कोनो ऐसा तो है नहीं हमन के पास।
कोरोना संक्रमण नियन्त्रणका लागि जिल्लामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी रहेको छ। सरकारले किसानका लागि बिउ र मलको समयमा व्यवस्थापन गर्न नसकेका कारण समस्या भोग्नु परेको किसानको दुखेसो छ।
खाद और धान के बिया का बहुत परेशानी है। अगर वह पार से हमरे खाद और मने धान लावा जाता है तो यह पार के हमरे प्रशासन बहुत वो मने करत हैं, रोकत हैं, नहीं लावे देता। हम यह नेपाल सरकार से मने अनुरोध करी थे कि वहाँ मने कह दें कि रोके ना, लावे दे किसान भाई के सबके लावे दें धान और खाद।
बिउको अभाव भएपछि समयमा रोपाई नहुने र समयमा रोपाई नहुँदा उत्पादनमा ह्रास हुने भन्दै किसान चिन्तित छन्। कपिलवस्तुका अधिकांश क्षेत्रमा किसानहरू कृषि पेसामा आश्रित रहेका छन्। धानको उत्पादनबाट स्थानीय किसानले आफ्नो घर खर्च चलाउँदै आएका छन्।
बिया ना लावे मिलत है तो अब जानो वहाँ जाओ तो बट्टा भाई पैसा ज़्यादा कुल लागत है महंगा। ओकरे बाद में बिया बाल लावे जाओ तो वो बोलत है। नेपाल सरकार का करत है? अब धान बिया जब नहीं हटाए मिलत है तो नहीं मिलत है तो का।
उता कृषि सामग्री कम्पनी तौलिहवा केन्द्रले संक्रमणको जोखिमका कारण 2 सातादेखि मल बिउ वितरणमा रोक लगाएको जनाएको छ। भीडभाड हुने हुँदा संक्रमण फैलने जोखिमका कारण वितरणमा रोक लगाइएको केन्द्रका प्रमुख प्रकाश गेवालीले बताउनु भएको छ। माग बढेका कारण केही दिनमै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी वितरण गर्ने केन्द्रले जनाएको छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट विश्वासको मत पाउन सफल। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले 27 गते विश्वासको मत लिने। स्याङ्जाको गल्याङ नगर अस्पतालले कोरोना संक्रमित बिरामीहरूबाट चर्को रकम असुल्दै निशुल्क पाउने उपचारमा समेत शुल्क तिर्नु परेको बिरामीको गुनासो। कोभिड महामारीमा खटिने स्वास्थ्यकर्मीलाई न्यूनतम 50% भत्ता दिने सरकारको निर्णय कार्यान्वयन भएन। पर्वतका स्वास्थ्यकर्मीले नियमित पारिश्रमिक समेत पाएनन्। र धान खेतीका लागि बिउ राख्ने समय हुँदा समेत कपिलवस्तुमा बिउ र मलको अभाव, समयमा बिउ राख्न नपाउँदा किसान चिन्तित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।